नमस्कार, गुड मर्निङ। अन्डा खानेहरूको लागि वर्कआउट पछिको हाई प्रोटिन ब्रेकफास्ट के हुन सक्छ, एउटा सानो स्याम्पल दिन जाँदैछु है त। हजुरलाई मन परेछ भने यसलाई फलो पनि गर्न सक्नुहुन्छ। यो चाहिँ अङ्कुरित भयो स्प्राउट्स, मुङको स्प्राउट भयो, त्यसपछि अन्डाको बारा भयो, 3वटा अन्डाको बारा र भेजिटेबल सुप। यति खानु पर्फेक्ट हुन्छ। अब भेजिटेबललाई तपाईँले पकाएर गराउन पनि सक्नुहुन्छ, ग्राइन्ड गरेर गराउन पनि सक्नुहुन्छ। अन्डासँग टन्नै भेजिटेबलहरू हाल्नु होला, जस्तै प्याज, लसुन, लसुनको पत्ता, यस्तो चिज। अनि यसमा चाहिँ क्याप्सिकम पनि हालेको छ। अनि स्प्राउटलाई तपाईँले त्यत्तिकै पनि खान सक्नुहुन्छ, काँचै हल्का पराल पुरुल पारेर पनि खान सक्नुहुन्छ। यी सबै ब्रेकफास्टहरू विदिन 5 मिनट, 5 मिनटमा नै बन्ने हो। त्यही भएर यो 5 मिनटमा तपाईँले आफ्नो स्वास्थ्य रक्षा गर्न सक्नुहुन्छ भने चिया बिस्कुटतिर नलाग्नुहोस् है। चिया बिस्कुट पफ भनेको विष प्राय नै हो। सकेसम्म जङ्क फुड, फास्ट फुडबाट बचौँ। घरमै बनाएर खानुको विकल्प छैन। अहिले तपाईँले सर्टकटको लागि कतै बाहिर ब्रेकफास्ट गर्नुहुन्छ भने त्यो बानी चाहिँ त्याग्नु राम्रो हुन्छ। घरमै बनाउने, घरमै खाने। अनि कसै कसैको बिहान बिहान सिरियल खाने बानी हुन्छ, त्यो झन् खतरनाक हो। नेपाललाई फाइदा होइन, मल्टिनेसनल कम्पनीलाई पनि फाइदा हुन्छ अनि डक्टरलाई पनि फाइदा हुन्छ। त्यसको साटो बरु घरमै बनाएर खानुहोस्। आजको ब्रेकफास्ट तपाईँको के छ यसो सेयर गर्नुहोस् न त है।